दर्शक नमस्ते गाइस, सबैजनालाई स्वागत छ न्यू ब्लगमा। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो ब्लग सुन्नुहोस्। आज भिडियो बनाउनु भनेर हिँडेको, हेर्नुहोस् इन्डोनेसियामा यस्तो झरी पऱ्यो। हे कान्छी, आज त पहिल्यै नमस्ते भने त। अनि बानी चाहिँ डह्रो परेको छ है। अनि ओ उहाँ पर चाहिँ गोरु चरिरहेछ, कसले देख्नुभयो हो ती कालो गोरु चरिरहेछ होइन। आजको विशेष ब्लग भिडियो चाहिँ होइन, सेक्स गर्दाखेरि तपाईँको वीर्य लिङ्गबाट 2 मिनट 3 मिनटमै झर्छ, 3 मिनटमै झर्छ। कसरी लङ टाइमसम्म आफ्नो वीर्यलाई आफ्नो लिङ्गभित्रै अडाएर राख्ने त, आफ्नो लिङ्गभित्रै अडाएर राख्ने त। विशेष भिडियो आज यो सम्बन्धी। गाली नगरौँ, भिडियो लाइक कमेन्ट सेयर गरौँ होइन। भिडियो एकदम इम्पोर्टेन्ट छ होइन। सेक्स गर्दाखेरि आफ्नो पार्टनर या आफ्नो वाइफसँग सेक्स गर्दाखेरि कहिल्यै पनि हतार नगरौँ। विभिन्न फलफुलहरू छ तपाईँको, यो धेरै फलफुलहरू छन्, किसमिस भइहाल्यो, अनार भइहाल्यो, तपाईँको अमला भइहाल्यो, यो धेरै छन् सेक्स बढाउने फलफुलहरू। तर प्र्याक्टिकल रूपमा यौन सम्पर्क गर्दा कसरी आफ्नो लिङ्गभित्रै वीर्य धेरै लङ टाइमसम्म राख्न सकिन्छ त? तपाईँको यदि वीर्य झरिसकेपछि लिङ्ग चाहिँ खडा हुँदैन। यसले गर्दाखेरि तपाईँको पार्टनर, तपाईँको वाइफलाई पनि भरपुर आनन्द आएको हुँदैन, उसलाई डोज पुगेकै हुँदैन, डोज पुगेकै हुँदैन। त्यसैले कसरी यो लङ टाइमसम्म गर्ने त होइन, आज विशेष भिडियो यो सम्बन्धी। तपाईँले आफ्नो पार्टनर, आफ्नो वाइफसँग यौन सम्पर्क गर्दाखेरि तुरुन्तै कपडा खोलेर, हामी नेपालीहरूको के बानी छ भने तुरुन्तै कपडा खोल्यो अनि लिङ्गलाई यौनीभित्र छिरायो, भित्र बाहिर गऱ्यो, 2 मिनटमा 3 मिनटमा तपाईँको वीर्य झरिदिइहाल्छ। वीर्य झरिसकेपछि तपाईँको लिङ्ग पनि खडा हुँदैन, तपाईँको वाइफलाई, तपाईँको पार्टनरलाई डोजै पुगिरहेको हुँदैन। यसले गर्दा झगडा हुने होइन, आफ्नो श्रीमान श्रीमतीको सम्बन्धमा थोरै बिग्रिँदै जाने होइन, यस्तो खाले समस्या आउन थाल्छ। त्यसैले कसरी लङ टाइम गर्ने, कसरी आफ्नो श्रीमतीको चित्त बुझाउने त? जहिले पनि महिलाहरूको यौन सम्पर्क गर्दा उनीहरूलाई ढिलो यौन चाहना हुन्छ। त्यसैले कसरी लङ टाइमसम्म गर्ने त, लङ टाइमसम्म उनीहरूलाई मजा दिने त, आज विशेष यो भिडियो छ। तपाईँले यौन सम्पर्क गर्दा धेरै हतार गर्नु हुँदैन होइन। जब तपाईँले लङ टाइमसम्म यौन सम्पर्क गर्दाखेरि बिस्तारै तपाईँको आफ्नो पार्टनरलाई बिस्तारै फिल गराउने, बिस्तारै कपडा खोल्ने होइन, बिस्तारै कपडा खोलिसकेपछि चुम्बन गर्ने, लिप टु लिप किस गर्ने, अनि तपाईँको यो भागमा, यो कानमुनिको भागमा बिस्तारै आफ्नो जिउरोले चलाउने होइन, अनि पछाडिको यो कोमल अङ्गहरूमा बिस्तारै चलाउने, स्तनमा चलाउने, यो त सामान्य सबैले गर्नुहुन्छ। जब लिङ्ग तपाईँले यौनीभित्र छिराउनुहुन्छ नि, त्यति बेला तपाईँको दिमागमा चाहिँ तपाईँले काम गर्दाखेरिको तपाईँको कामको प्रेसर, तपाईँको फिल पुरै सोचाइ चाहिँ आफ्नो वाइफतिर, आफ्नो पार्टनरतिर गए जस्तो गरेर दिमागमा चाहिँ तपाईँले काम गर्दाको प्रेसर या बोसले कराइरहेको या खेतीपातीमा काम गर्दाखेरि कोदो रोप्दाखेरिको याद दिमागमा घुसाउँदा त्यसले गर्दा पनि तपाईँको लिङ्गबाट वीर्य धेरै ढिलो झर्ने गर्छ। अनि रहेको कुरा अर्को, तपाईँले यौन सम्पर्क गर्दा कतिपयले प्यान्टी लगाएर गर्नुहुन्छ भने कतिपयले प्यान्टी खोलेर गर्नुहुन्छ। यदि प्यान्टी लगाएर गर्नुहुन्छ भने प्यान्टीको एक साइडबाट तपाईँको लिङ्गलाई निकाल्नुहोस्, तपाईँको अन्डाकोषलाई, दुईवटा अन्डा हुन्छ नि जुन, उसलाई चाहिँ प्यान्टीले हल्का तरिकाले टाइट गरेर प्यान्टीले अठाउनुहोस्। लिङ्ग तपाईँको तन्किन्छ, तपाईँको लिङ्गको नसाहरू पनि तन्किन्छ, लिङ्ग धेरै टाइट हुन्छ। यसले गर्दा तपाईँको वाइफलाई डोज पनि पुग्छ, आनन्द पनि धेरै आउँछ, डोज पनि पुग्छ, आनन्द पनि धेरै आउँछ, अनि तपाईँको वीर्य पनि ढिलो झर्छ। यो अनुभव मैले आफैले गरेको है, तपाईँले पनि गर्नुहोस्। अनि अर्को कुरा चाहिँ तपाईँले जब लिङ्ग यौनीभित्र छिराउनुहुन्छ नि, छिटो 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 भित्र बाहिर गर्ने होइन क्या, त्यसलाई बिस्तारै भित्र बाहिर गर्ने, भित्र बाहिर गर्ने, भित्र बाहिर गर्ने, 3 मिनट या 2 मिनट भित्र बाहिर गरिसकेपछि फेरि त्यो लिङ्गलाई यौनीबाट निकाल्ने। यौनीबाट निकालिसकेपछि आफ्नो पार्टनरको यौनीलाई माथिल्लो, यौनीको माथिल्लो भागलाई दुईटा फिङ्गर, दुईटा औँलाले बिस्तारै चलाउने। यसरी बिस्तारै 2-3 मिनट चलाइसकेपछि फेरि लिङ्गलाई योनिभित्र छिराउने, फेरि लिङ्गलाई योनिभित्र छिराउने। यसरी लङ टाइमसम्म यसरी गर्दा पनि तपाईँको वीर्य ढिलो झर्छ।
यदि तपाईँले यो गर्दाखेरि धेरै फास्ट फास्ट भित्र बाहिर भित्र बाहिर गर्नुभयो भने तपाईँको वीर्य झरिहाल्छ। वीर्य झर्ने बित्तिकै तपाईँको लिङ्ग चाहिँ डाउन भइहाल्छ अनि तपाईँको लिङ्ग चाहिँ सुतिहाल्छ। सुत्नेका कारणले गर्दा आफ्नो वाइफको या आफ्नो पार्टनरलाई डोजै पुग्दैन। यसले गर्दा पनि तपाईँको श्रीमान श्रीमतीको सम्बन्धमा थोरै खटपट आउन थाल्छ होइन। त्यसैले धेरै लङ टाइमसम्म भित्र बाहिर गर्ने, यौनीलाई फिङ्गर, यौनीको माथिल्लो भागलाई फिङ्गरले चलाउने चलाउने, फेरि लिङ्ग छिराउने अनि फेरि निकाल्ने, किसुर गर्ने, स्तनपान गर्ने, यस्तो गर्दाखेरि तपाईँको वीर्य चाहिँ धेरै ढिलो झर्छ होइन। यसरी गर्दाखेरि तपाईँको आफ्नो पार्टनरको इच्छा पनि पुरा हुन्छ, तपाईँको इच्छा पनि पुरा हुन्छ। कुनै औषधि, कुनै प्रोडक्ट, कुनै लङ टाइम गर्ने औषधिहरू पनि खान पर्दैन। औषधिले तपाईँलाई इफेक्ट गर्छ होइन। यो चाहिँ प्र्याक्टिकल रूपमा आफू पनि स्वस्थ, आफ्नो पार्टनर पनि स्वस्थ अनि आफ्नो बालबच्चाहरू पनि स्वस्थ हुन्छ होइन। यसले गर्दाखेरि कुनै असर गर्दैन। श्रीमतीको इच्छा पनि पुरा हुन्छ, आफ्नो पार्टनरको इच्छा पनि पुरा हुन्छ, आफ्नो इच्छा पनि पुरा हुन्छ। यसरी सेक्स गर्दा धेरै लङ टाइमसम्म सेक्स गर्न सकिन्छ। तपाईँको वीर्य धेरै लङ टाइमसम्म झर्दैन। यसले गर्दा आफ्नो लिङ्ग धेरै टाइट हुन्छ, धेरै खडा हुन्छ। यसले गर्दा आफ्नो वाइफलाई पनि मजाले डोज पुग्छ। आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरौँ। भिडियो पुरा हेरौँ, पानी परिरहेको छ इन्डोनेसियामा होइन। भिडियो पुरा हेरौँ, सेयर गरौँ। जय नेपाल।
जय नेपाल।